यहाँहरूले पनि समन्वय गर्ने।
समन्वय गर्ने। ल, हस्। मार्फत माननीय गृहमन्त्रीलाई ज्ञापनपत्र बुझाइएको छ र यो हामीले यसलाई द्वन्द्व बढाउने भन्दा पनि यसलाई हामीले सचिने मान्छेले ठाउँमा सचिनुपर्छ र जनताका लागि आएका मान्छेले जनताका लागि गर्नुपर्छ भन्ने कुरा हो। यो हामीले अलिक सजग हुनुहोस् र यो मिडिया भन्ने कुरा चाहिँ तपाईँले सोचे जस्तो सहज कुरा होइन। यसलाई चलाइसकेपछि हामी धेरै व्यवस्थासँग लडेर आयौँ। एउटा मिसनमा गणतन्त्रसम्म ल्याइ पुर्याउँदा हामीले जे गरेका छौँ त्यसलाई स्थापित गर्नका लागि काहीँ कसैले बाटो बिरायो भने त्यसलाई बाटो देखाउने काम हो, त्यही देखाउने कामको सुरुवात यहाँबाट गरेका छौँ र यहाँ प्रमुख जिल्ला अधिकारीलाई बुझाएका छौँ। उहाँले माथि पठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हाम्रो अपेक्षा आन्दोलन गर्ने भन्दा पनि यसलाई जसले जे गरेको छ गल्ती गरेको ठाउँमा सच्याएर अगाडि जानुपर्छ।
यो कर्पूरी न्युज भन्ने को?
ल, केमा आएको?
ल,
ल,
अर्जुनजी।
के भन्नुहुन्छ?
तिम्रो क्यामेरा चाहिँ भएको हुनाले।
पत्रकारहरूले जिल्लाभरि असुरक्षित भएको महसुस गरेर चाहिँ
मोरङ अध्यक्ष।
मोरङ शाखाका अध्यक्षज्यू सञ्जित खनालज्यू पनि उपस्थित रहेको छ। त्यसै गरी हामीसँग जिल्लाका पूर्व अध्यक्षज्यूहरू, पूर्व केन्द्रीय उपाध्यक्ष हर्ष दाई लगायतका अग्रज पत्रकारहरूको उपस्थिति रहेको छ। त्यसै गरी यसै पेसासँग आबद्ध रहेका विभिन्न सङ्गठनहरू चौतारी, प्रेस युनियन, खोनिज लगायतका सङ्गठनका अध्यक्ष र प्रतिनिधिज्यूहरूको पनि उपस्थिति रहेको छ। पत्रकारहरूलाई लक्षित गरेर सार्वजनिक रूपमा दिएका आपत्तिजनक र अशिष्ट भाषा पनि उहाँले फिर्ता लिनुभएको छैन। उहाँले प्रयोग गर्ने उहाँको आधिकारिक फेसबुक आइडी मार्फत सम्बोधन नभएको महासङ्घ लक्षित एउटा सामग्री बाहिरिएको छ। त्यसलाई पनि उहाँले पत्रकारहरूलाई शिक्षा दिन खोजेर धम्क्याउनु भएको छ। मेयर साम्पाङले सार्वजनिक कार्यक्रममा आफ्ना धारणा राखेकै कारण महासङ्घका पूर्व सुनसरी अध्यक्ष केशव घिमिरेलाई उपमहानगरपालिकामा उपस्थित हुन सामाजिक सञ्जाल मार्फत आदेश दिने गर्नुभएको छ। फेसबुक मार्फत सार्वजनिक सामग्रीमा पनि उहाँले घिमिरेलाई महासङ्घ मार्फत नै उपमहानगरपालिकामा झिकाई लगाइएको आरोप पुष्टि गराउन भन्नुभएको छ। कार्यक्रमको सन्दर्भमा व्यक्त धारणालाई लिएर मेयर साम्पाङले पत्रकार घिमिरेलाई निशाना बनाएर चुनौती दिनु अनि उहाँका समर्थकहरू पत्रकार विरुद्ध अराजक भएर प्रस्तुत हुँदा सुनसरीको धरानमा स्थिति असहज बन्दै गएको छ। श्रृङ्खलाबद्ध रूपमा मेयर साम्पाङद्वारा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता विरोधी गतिविधि बढिरहेको छ। अर्कातिर धरान उपमहानगरपालिकाको गतिविधिबारे समाचार सङ्कलन गर्न जाने सहज वातावरण पत्रकारका निम्ति छैन। अत उहाँकै कारणले गर्दा पत्रकारहरूले असुरक्षित महसुस गर्नुपर्ने अवस्था सिर्जना भएको छ। पत्रकारलाई निशाना बनाएर मेयर साम्पाङले दिएको अभिव्यक्ति संवेदनशील भएको ठहर गरेका छौँ। स्थानीय सरकारको प्रमुखको दायित्व भनेको जनताको जीवधनको सुरक्षा गर्ने हो। नागरिकको सुरक्षा गर्नुपर्ने दायित्व बनेको व्यक्तिबाट पत्रकारहरूले असुरक्षित महसुस गरेको छौँ। यसर्थ अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र हामी पत्रकारहरूले सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालय सुनसरी मार्फत नेपाल सरकार गृह मन्त्रालय समक्ष यो मागपत्र पेश गर्दछौँ। प्रेस स्वतन्त्रता बिना लोकतान्त्रिक शासन व्यवस्थाको कल्पना गर्न सकिँदैन। प्रेस स्वतन्त्रता प्रेसको मात्र मुद्दा होइन, यो समग्र समाज र लोकतान्त्रिक प्रणालीको अभिन्न विषय हो। नेपालको संविधानले प्रत्याभूत गरेको र अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार प्रेस स्वतन्त्रता अक्षुण्ण रहेको व्यवस्था सुनिश्चित गर्दै निर्बाध रूपमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्ने वातावरण सिर्जना गर्न पनि नेपाल सरकार समक्ष माग गर्दछौँ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा निर्भीकतापूर्वक पत्रकारिताको माध्यमबाट राष्ट्र र समाजको हितमा काम गर्न हामी सबै पत्रकार दृढ छौँ। सचिव ध्रुव ढकाल, अध्यक्ष जनक ऋषि राई। हामीले केही दिन अगाडिदेखि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार र सञ्चार माध्यममा गर्नुभएको दावा, प्रेस स्वतन्त्रता र सञ्चार माध्यमले आफ्नो कर्म गरिरहेकोमा उहाँले चाहिँ आफ्नो सामाजिक सञ्चारमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा अङ्कुश लगाउने कार्य गर्नुभएको छ। हामी चाहिँ चरणबद्ध उहाँले गर्नुभएको गतिविधि र प्रेस र पत्रकारहरूलाई गर्नुभएको यो पछिल्लो समयको गतिविधि विरुद्ध पत्रकार महासङ्घ सिँचाइ शाखा आन्दोलित छ। यस विषयमा केही कुरा शाखाका अध्यक्षज्यूले राख्दै यो ज्ञापन पत्र बुझाइदिनु हुन म शाखाका अध्यक्ष लगायत उप अध्यक्षज्यूहरू, प्रदेश अध्यक्ष।
41वटा टोल विकास संस्थाको नाम लिएको र फोटो खिचेको विषय हेर्नु त, यहाँ हेर्नु ल, कुनै ठुलो विषय छ यहाँनिर?
त्यही त, यो किन यो रूपमा चाहिँ आउनुको के भयो क्या त्यस्तो कारण?
लाज मर्दो कुरो। त्यही र त यो रहस्य चाहिँ कहाँबाट परिचालन।
बोर्ड बैठकको चाहिँ नि दृश्य लिन सकिन्छ, लिँदा राम्रो, तर त्यो लाइभ गर्नु राम्रो होइन। यो सस्तो लोकप्रियता हो। कार्यपालिकाको सदस्यहरू, वडाध्यक्षहरू, नगर प्रमुख, उपप्रमुखको चाहिँ नि प्रस्तुति, विषयवस्तु राख्ने कुराहरूको हामीले चाहिँ नि रेकर्ड लिनु जरुरी छ, राम्रो कुरा हो। तर त्यसलाई चाहिँ नि बाहिर भिडमा लगेर त्यो चाहिँ नि त्यसलाई चाहिँ नि निर्णय पछिको चाहिँ नि को बाजामा पार्नु राम्रो होइन। त्यो चाहिँ नि त्यो गलत कुरा हो। जस्तो कि त्यसलाई उपमहानगरपालिकाको सम्पत्ति रूपमा चाहिँ रेकर्ड गरेर राख्दा हुन्छ। त्यो चाहिँ निर्णय भइसकेको कुरा नगरपालिकाको प्रवक्ताले भन्छ नि, यो निर्णय भयो, यो निर्णय भयो, यो निर्णय भन्छ नि। नभए सुन्नु न, कोही व्यक्ति या कोही समूहसँगको एजेन्डा त्यहाँ प्रस्तुत भयो होइन भनेपछि त त्यो एजेन्डाको चाहिँ नि फरक धारणा राख्ने चाहिँ कार्यपालिका सदस्यले कुरा नराख्ने हो नि त। राख्दा त त्यो त टार्चरमा पर्ने हो। भनेपछि यस्तो कुरा चाहिँ गर्नु जरुरी छैन।
श्रेष्ठले पनि भनिरहनु भएको छ, मैले कविता वाचन गरेँ भने उहाँले एरेस्ट गर्नुहुन्छ अरे, तपाईँहरूको क्यामेरा अगाडि उहाँले मलाई एरेस्ट गर्नुहुन्छ होला सायद। त्यसैले म यो कविता उहाँकै अगाडि तपाईँलाई साक्षी राखेर यो कविता म वाचन गर्छु। सदन अगाडि, सदन अगाडि। इतिहासले भन्छ किराँत प्रदेश, इतिहासले भन्छ किराँत प्रदेश सभ्यता हो किराँत, माटो हो किराँत, हावा हो किराँत, पानी हो किराँत, वन जङ्गल हो किराँत, यहाँको जनजीवन किराँत, सबका सब किराँत। म त्यही किराँत प्रदेशमा उभिएको छु, म त्यही किराँत प्रदेशमा उभिएको छु। यो देशमा कविता भन्न पाइँदैन, यो देशमा कविता भन्न पाइँदैन, यो देशमा कविता भन्न पाइँदैन, यो देशमा कविता भन्न पाइँदैन,
को अर्को को थियो? अर्को थियो।
यो देशमा कविता भन्न पाइँदैन, यो देशमा कविता भन्न पाइँदैन। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।